धरानमा सर यतिखेर एउटा विषयले एकदमै धेरै चर्चामा छ। जस्तो केही समय अगाडि मात्रै पत्रकार भनाउँदा सञ्चिता धमलाले मेयर हर्क साम्पाङलाई विभिन्न प्रकारका आरोप, त्यहाँ उहाँको कार्यकक्षामा गएर हुलदङ्ग मचाउने काम, अनि जनप्रतिनिधिहरूले चाहिँ नागरिकताको सिफारिस लिने बेलामा पैसा माग्ने, घुस खाने भन्ने कुरा आइरहेको छ। पहाडबाट चाहिँ आएर धरानमा पढ्ने केही चेलीहरू, बस्ने चेलीहरूले चाहिँ यौन धन्दा गरेर आफ्नो पेट पाल्छन् भन्ने प्रकारको त्यहाँ चाहिँ कुराहरू धमला जो हुनुहुन्छ नि पत्रकार भनाउँदा सञ्चिता, उहाँले चाहिँ भन्नुभएछ। कसरी हेर्नुभयो यो घटनालाई तपाईँले चाहिँ?
अब यो उच्छृङ्खल, अराजकता, अज्ञानी, मूर्खता होइन। र अर्को कुरो यो भुइँ मान्छे भन्छु म चाहिँ, चेतनाविहीन, एउटा शिक्षित, एउटा चाहिँ कुशल पत्रकार, एउटा चाहिँ सचेत नागरिकले त्यो किसिमको अभिव्यक्ति अफवाह फैलाउँदैन कि। अब र अर्को कुरो यो जो सञ्जिता छ उहाँ हुनुहुन्छ, अब उसको विषयमा यत्रो चर्चा परिचर्चा राष्ट्रिय मिडिया हरेक तपाईँको चाहिँ सञ्चार माध्यममा हुनु नपर्ने थियो क्या। अब उनी को हो र क्या? न एउटा सचेत नागरिक हो, सचेत नागरिक त्यो बोल्दै बोल्दैन होइन, त्यो किसिमको अभिव्यक्ति दिँदै दिँदैन। न उनी एउटा चाहिँ कुशल पत्रकार हुन्, त्यो पत्रकारले त्यो कुरा बोल्दै बोल्दैन
होइन, अराजकताले सीमा नागेपछि त एउटा मिडिया कर्मीहरूले त त्यसको न्युज त बनाउनु सही ठिकै पनि होला नि, होइन र?
होइन। अब यसमा चाहिँ के चाहिँ गर्नु पर्थ्यो भने हो, मिडियाकर्मीहरूले यसको कुरा बाहिर ल्याउनु भयो, नल्याए यस्तो फोकट्या चाहिँ यस्ताहरूले चाहिँ बिना चाहिँ भाइरल बनाउनु पर्थ्यो बेकारमा होइन। र अर्को कुरो यहाँ चाहिँ अब प्रशासनको कमजोरी देखिन्छ क्या। यस्तो अराजक मान्छेहरूलाई होइन हतकडी लाएर कानुनको कटघरामा उभाएर कानुनको चाहिँ दफा दफा पल्टाएर चाहिँ कानुनी कारवाही गर्नुपर्ने मान्छेलाई शान्ति सुरक्षा गरी पाऊँ भन्ने निवेदन दिएको छ। त्यसको चाहिँ तपाईँको चाहिँ त्यो दर्ता गराएर उल्टो तपाईँको चाहिँ उसको मनोबल बलियो बनाउने किसिमको चाहिँ कुकारे सत्ताधारीहरूले नै गराएछ, प्रशासनले नै गराएछ। यसको चाहिँ म घोर भर्त्सना गर्न चाहन्छु।
उहाँलाई त पक्राउ पुर्जीको लागि पनि रिट परेको छ नि त सर, अराजक काम गरे बापत।
यस्तो छ
जस्तो नगरपालिकाको कार्यालयमा गएर अनैतिक प्रकारको त्यहाँ अलिक व्यवहार गरे पछाडि उहाँलाई पक्राउ पुर्जी जारी पनि भएको छ, तर पक्राएको छैन।
त्यही
किन सर?
त मैले भन्दैछु यो प्रशासनको कमजोरी हो। प्रशासनले चाह्यो भने जतासुकै अपराधीहरूले चाहिँ तपाईँको चाहिँ गिरफ्तार गर्न सक्छ। तुरुन्तै पक्रिएर अभद्र व्यवहारमा मुद्दा चलाएर तपाईँको चाहिँ 20-22 दिन 25 दिनमा थुन्नुपर्ने थियो, तर थुनिएन। यो चाहिँ प्रशासनको ठारै तपाईँको चाहिँ कमजोरी हो। हेर्नुहोस् है, किन यो देशमा नीति विधि पद्धति छैन हो। सञ्जिताले भनेको सवालमा कुनै तपाईँको चाहिँ मेयरले, उपमेयरले, वडाध्यक्षले, सदस्यहरूले, इभन तपाईँको चाहिँ उहाँको पिएहरूले, इभन तपाईँको कार्यपालिका कर्मचारीहरूले, अदर कसैले होइन तपाईँको त्यो नागरिकता सम्बन्धी कृत्य गरेका छन् भने नागरिकताको चाहिँ ऐन दफाहरूलाई चाहिँ तपाईँको चाहिँ कुल्चिने काम गरेको छ भने उनलाई तुरन्त कारवाही गर्नु पर्थ्यो। त्यसको निम्ति त अदालत जाने हो, घुस खाए चाहिँ अख्तियार कहाँ जाने हो, अदालत कहाँ जाने हो, प्रहरी प्रशासन कहाँ जाने हो, अनि हावाको भरमा अपवाह फैलाएर बस्ने यो कस्तो भन्दाखेरि
त्यही त सर, मेयर हर्क साम्पाङले यहाँ भन्नुभएको छ त, यदि त्यस्तो मान्छे तपाईँले प्रमाण छ भन्नुभयो नि त, उहाँले प्रमाण छ भने ल्याउनुहोस्, हामी मिलेर त्यसलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउँला भन्नुभयो मेयर हर्क साम्पाङले। तर प्रमाण त ल्याउन सक्नु भएन नि त उहाँले।
त्यही
वाक स्वतन्त्रता भन्दै गाली गलौज गर्नुभयो। अझ मेयर हर्क साम्पाङलाई त टेम्पू चालक, त्यो एउटा टेम्पू चालकले के गर्न सक्ला र, त्यो खाडीमा बसेर आएको एउटा व्यक्ति न हो भन्ने प्रकारको कुरा गर्नुभयो उहाँले।
यस्तो हो क्या,
टेम्पू चालकलाई र खाडीमा बसेको केही व्यक्तिहरूको पनि त उहाँले त मानहानि गर्नुभयो नि त, होइन?
यस्तो छ इन्सल्ट सबैको गर्नु यस्तो हो क्या। यो भुइँ मान्छे चेतनाविहीन तपाईँको चाहिँ अर्धज्ञानी मान्छेले यो बोल्नु स्वाभाविकै हो। एउटा सचेत नागरिक त्यो बोल्दैन। हेर्नुहोस्, उनको परिचय आफैले दिएका छन् कि म को हुँ भन्ने कुरा त उनको व्यवहारले, उनको चाहिँ प्रस्तुतिको शैलीले, उनले दिएको अभिव्यक्तिले उनको कुन लेभलको मान्छे हो भन्ने कुरा त प्रश्न दिएका छ नि। र तपाईँको यस्तो मान्छेले कि त मानसिक सन्तुलन गुम्यो भनेर हस्पिटल तपाईँको चाहिँ मेन्टल हस्पिटल लानु पर्थ्यो कि त तपाईँको सचेत नागरिक अथवा चेतन कुनै मेन्टल प्रब्लम नभएको खण्डमा उसले दिएको अभिव्यक्तिको विषयमा चाहिँ उनलाई पक्रेर चाहिँ तपाईँको चाहिँ जेल कोच्नु पर्ने थियो, हिरासतमा लगेर अनुसन्धान गर्नुपर्ने थियो होइन। त्यो चाहिँ प्रशासन नगराएको अवस्था छ हेर्नुहोस्। र अब वाक स्वतन्त्रको कुरामा
होइन, अब पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने दबाब पनि त तपाईँ दिनुहुन्छ होला नि त।
त्यो त मैले भने त्यो त प्रष्टै गर्नुपर्छ सत्ताधारीहरूले, भोट त्यसको छानबिन हुन्छ नि। अहिले मात्रै यिनीहरूको मात्रै शासन सत्ता हुन्छ भन्ने कुरा त हुँदैन नि त, सधैँभरि हुन्छ त हुँदैन नि त। अब त्यो सिडिओ सधैँभरि सत्तामा शक्तिमा रहन्छ भन्ने कुरा हुँदैन, अब गृहमन्त्री रवि लामिछाने सधैँभरि त्यो ठाउँमा हुन्छ भन्ने कुरा हुँदैन होइन। त्यो कारणले गर्दाखेरि भोलि यसको हिसाब किताब हुन्छ, अहिले नभए पनि। र अझै पनि हामी चुनौतीको साथ के भन्छौँ भने सुनसरी जिल्ला प्रशासनलाई त्यस्ता मान्छेले कि त चाहिँ मेन्टली चाहिँ प्रमाणित गरेर तपाईँको चाहिँ मेन्टल हस्पिटल पठाउनु पर्यो, कि त तपाईँको त्यस्ता चाहिँ अफवाह फैलाउने, छोरीचेलीको विषयमा चाहिँ हावादारी कुरा गर्ने, जसले यो देशको तपाईँको चाहिँ धानेको छ, रेमिटान्सद्वारा धानेको छ यो देश, जसले तपाईँको रगत पसिना बगाएर चाहिँ खारे मुलुक गएर चाहिँ विभिन्न संसारको चाहिँ विभिन्न मुलुकमा गएर चाहिँ रेमिटान्स पठाएर चाहिँ आज यो देश बचाएको छ, उसको विरुद्धमा त्यस्ता बोल्ने, अफवाह फैलाउने, चाहिँ हावादारी कुरा गर्ने, इन्सल्ट गरेर बोल्ने यस्ता मान्छेलाई कानुनी कटघरामा उभाउनु पर्छ।
खाडीमा बसेर फर्किएको भन्नुभएको छ मेयर हर्क साम्पाङलाई, तपाईँले यही प्रसङ्गमा जोड्न खोज्नुभयो होइन?
मैले त्यो कुरा जोड्दैछु हजुर होइन। आज मेरो हर्क साम्पाङ मात्रै होइन नि, भारतको चाहिँ नरेन्द्र मोदी पनि त चिया बेच्थ्यो नि त कुनै समय होइन र। यहाँ साग बेच्ने मान्छेहरू पनि त वैज्ञानिक बनाएको छ नि त। के मेहनत परिश्रम गरेर चाहिँ ठुलो मान्छे बन्न नपाउने, शासन सत्तामा जान नपाउने, त्यस सधैँ मजदुर चाहिँ मजदुरै हुनुपर्ने जुन खालको चाहिँ चेतना राखिएको छ, यो तपाईँको चाहिँ एकदमै निन्दनीय तपाईँको चाहिँ अभिव्यक्ति दिएका छन्। र तपाईँको अर्को कुरो के हो भन्दाखेरि वाक स्वतन्त्रको सवालमा जो त्यहाँको चाहिँ विभिन्न पार्टी अब चाहिँ प्रेस सङ्गठनहरूले कता कता चाहिँ प्रेस विज्ञप्ति फालो अथवा उसको विषयमा चाहिँ बोल्यो भन्ने कुरा छ हेर्नुहोस्। वाक स्वतन्त्रको विषयमा वाक स्वतन्त्र अथवा चाहिँ बोल्नु पाउने अधिकार छ सबैले भन्दै अभद्र व्यवहार गर्न मिल्दैन, सार्वजनिक ठाउँमा गएर चाहिँ अपशब्द बोल्न मिल्दैन, कसैले कसैको मानहानि गर्न मिल्दैन, एउटा नागरिकले एउटा नागरिकको चाहिँ मानहानि गर्न मिल्दैन होइन।
तपाईँको क्वेसनलाई यहाँ म अलिकति जोडौँ सर।
त्यो भएको कारणले गर्दाखेरि यो वाक स्वतन्त्रताको विषयमा जसरी आज चाहिँ वकालत गरिरहेको छ त्यो सबै डिजाइनमा भएको हो, त्यो चाहिँ पार्टीभित्रको दलालहरू चाहिँ सक्रिय भएको अवस्था देखिएको छ हेर्नुहोस्।
तपाईँलाई म यहाँ एउटा क्वेसन सोधिहालौँ सर।
हजुर,
जस्तो यहाँले भन्नुभयो चारवटा चाहिँ प्रेस, अब प्रेस चाहिँ चारवटा चाहिँ दलसँग आबद्ध भएको प्रेस संस्थाहरू जो चाहिँ प्रेस चौतारी नेपाल, नेपाल प्रेस युनियन सुनसरी जस्ता केही चार पाँचवटा यो प्रेस संस्थाहरूले चाहिँ उहाँलाई त्यसरी वाक स्वतन्त्रता हर्क साम्पाङले हामीलाई बन्द गर्यो, वाक स्वतन्त्रता छैन भनिराख्नु भएको छ। तर वाक स्वतन्त्रताको नाममा जो मेयर हर्क साम्पाङकै भाषा भन्ने हो भने त झ्यास भनेर उहाँले भन्नुभएको छ होइन। ती एकजना झ्यासले चाहिँ जो मेयर हर्क साम्पाङको भाषालाई मैले साबट लिएर भने झ्यासले चाहिँ वाक स्वतन्त्रताको नाममा विभिन्न प्रकारको आरोपहरू लाउनु भएको छ। त्यहाँ सबैभन्दा ठुलो एउटा सङ्गीन आरोप त उहाँले के लाउनु भएको छ भने धरानमा चाहिँ जो अलिकति माथिबाट पूर्वका केही ठाउँहरूबाट धरानमा चाहिँ आएका चेलीबेटीहरूले चाहिँ देह व्यापार गरेर पेट पाल्छन् भन्ने एउटा जुन आरोप लाउनु भयो नि उहाँले पुष्टि पनि गर्न सक्नु भएन। के भन्नुहुन्छ यो अनुसार त उहाँलाई धेरै ठुलो सजाय हुन्छ नि होइन र यो कानुन बमोजिम?
यस्तो हो क्या त्यो, यस्तो के त्यो पृष्ठ यस्तो छ। उहाँलाई अब कानुन त विभिन्न दफा उपदफा होला, तर अहिले तत्कालीन हेर्दाखेरि चाहिँ उहाँलाई अभद्र व्यवहारको मुद्दा तुरुन्तै दायर गरेर चाहिँ जेल हाल्नुपर्ने हो होइन। अनि चाहिँ अब राज्य विरुद्धको चाहिँ अब चाहिँ जो छ अब कसुरमा यिनीहरू त राज्य विरुद्ध बोलेको छ नि त होइन। अब नागरिकता चाहिँ यो बेच्यो त्यो बेच्यो भनेको छ, प्रमाण छैन। अब त्यहाँ चाहिँ छोरीचेलीको विषय, विद्यार्थीको विषयमा त्यो बोलेको छ, विद्यार्थी भाइ बहिनीको विषयमा त्यो बोलेको छ होइन र। यो विविध विषयले हेर्दाखेरि अहिले तपाईँको चाहिँ कम्तीमा केही नभए पनि तपाईँ अभद्र व्यवहार मुद्दा चलाभित्र हालिसक्नुपर्ने हो, प्रश्न त्यो पनि हालेको छैन। र अर्को कुरो वाक स्वतन्त्र कुरा गर्दै गर्दाखेरि कसैले पनि सार्वजनिक ठाउँमा गएर जताभावी बोल्ने तपाईँको चाहिँ छुट कसैलाई छैन, एक नम्बरमा। दोस्रो नम्बरमा कसैले कसैको सुन्नुहोस् न, यस्तो के प्रमाण, यस्तो के प्रमाण छ भने पनि त र म त गर्ने अनि सिङ्गो एकजना एउटा व्यक्तिले काम बिगाऱ्यो होला, सिङ्गो तपाईँको चाहिँ त्यो समुदाय, सोसाइटी, त्यो अर्गनाइजेसनले तपाईँको चाहिँ दोष दिनु राम्रो होइन।
प्रमाण छ भने त बोल्न पायो, तर प्रमाण नभएको खण्डमा प्रमाण त उहाँले त बुझाउनु भएन नि त।
त्यही भएर वाक स्वतन्त्र छ भन्दैमा बोल्नुको चाहिँ लिमिटेसन हुन्छ, कहाँ के बोल्ने, कसरी बोल्ने, के कसरी बोल्ने होइन, भाषा शैली हुन्छ।
भाषा शैली हुन्छ।
र सार्वजनिक ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ अपवाह फैलाउने, अपमान गरेर बोल्ने, अपशब्द बोल्ने जो कोहीलाई पनि छुट छैन। यदि उनी कुशल पत्रकार हो भने उनले तपाईँको चाहिँ ठिक छ त, प्रमाण के छ त्यो प्रसारण गरिदिउँ नि त, त्यो सम्प्रेषण गरिदिउँ, प्रसारण गरिदिउँ होइन र। अनि तपाईँको चाहिँ यदि कसैले त्यो किसिमको चाहिँ कानुनभन्दा कानुन विपरीत गरेर नागरिकता कृत्य गरेको छ भने अदालतमा गएर तपाईँको चाहिँ मुद्दा दायर गरौँ, छ त कानुन र विधि पद्धति छ त, किन तपाईँको चाहिँ अपवाह फैलाउने, किन अपशब्द बोल्ने? र वाक स्वतन्त्रको नाममा कसैले कसैलाई डाउन गर्नु गएर बोल्न मिल्दैन। अब मेयर हर्क साम्पाङले हेर्नुहोस् त, तपाईँको भनेर चाहिँ प्रश्न गरिरहेको छ होइन र। त्यो किसिमको अफवाहहरू त त्यहाँ हो हल्ला गर्ने होइन, हेपेर बोल्ने, त्यो किसिमको चाहिँ कसैले पनि तपाईँको चाहिँ त्यो छुट छैन। र अर्को कुरो तपाईँको चाहिँ जो सञ्जिता धमला छन्, यिनको तपाईँको चाहिँ चरित्र हेर्दाखेरि कि त यिनी मानसिक सन्तुलन गुमाएको हुनुपर्छ, अब त्यो त्यस्तो छ भने प्रशासनले छानबिन गर्नु पर्यो। यदि त्यो होइन भने तुरन्त तपाईँको प्रशासनले चाहिँ एरेस्ट गरेर त्यो तपाईँको कम्तीमा अनुसन्धान गर्नु पर्यो, किन त्यस्तो बोले, के को लागि बोले, कसैले चाहिँ उचालेर बोले कि आफ्नै स्वबुद्धिमा बोले कि होइन, के हो त त्यो विषयमा अनुसन्धान चाहिँ गर्नुपर्ने हो। तर प्रशासनले चाहिँ मौन देखिएको छ, यसको पनि तपाईँको चाहिँ भोलिको दिनमा हिसाब किताब हुन्छ। हेर्नुहोस्।
अब एउटा क्वेसन, जस्तो मेयर हर्क साम्पाङकै भाषालाई सापट्टि लिएर अघि पनि मैले भने, फेरि पनि भन्छु, त्यो झ्यासलाई बचाउनको लागि चाहिँ जम्मा 5वटा दलहरू चाहिँ त्यो झ्यासलाई बचाउनको लागेका छन् कि सर यति बेला बचाउनको लागि।
हजुर हजुर हजुर।
किन होला सर यो यसरी अब पार्टी नै यसरी दलहरू नै मिलेर बचाउन लाग्नुपर्ने को उहाँ?
अब त्यसमा चाहिँ यस्तो छ, पहिलो नम्बरमा
अझ गृहबाटै फोन आयो भन्ने पनि छ, गृह मन्त्रालयबाट नै सुरक्षा भएको हो कि भन्ने जस्तो आशंका पनि त्यहाँ छ।
यस्तो छ, ठिक छ, जहाँबाट जो गरे पनि सत्ता र शक्ति सधैँ उसको हुँदैन होइन, कसैको पेवा होइन, त्यो जनताको हातमा आइसके पछाडि के हिजो तानाशाही भन्ने फरक कुरा हो। जनताको हातमा आइसकेपछि भोलि जुनै पनि नागरिक त्यो ठाउँमा पुग्न सक्छ, सत्ता र शक्तिको चाहिँ बागडोर सम्हाल्न सक्छ, भोलि सबैको हिसाब किताब हुन्छ। तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि जसले तपाईँको चाहिँ आज एकजना सञ्जिताको विषयमा चाहिँ त्यत्रा तपाईँको होक स्वतन्त्रको विषयमा कुरा गर्दै गर्दाखेरि त्यत्रो अपमान गरेर चाहिँ होइन उच्छृङ्खल मचाउँदै गर्दाखेरि उसको विषयमा चाहिँ वाक स्वतन्त्र अथवा वाक स्वतन्त्रको चाहिँ हक हनन भयो भन्दै गर्दाखेरि आज सिङ्गो तपाईँको चाहिँ धरानमा बस्ने तमाम विद्यार्थीहरूको चाहिँ नारीहरूको चाहिँ अपमान भएको छ, सिङ्गो तपाईँको चाहिँ नारीहरूको समुदायको चाहिँ अपमान भएको। त्यसमा चाहिँ कुनै पार्टी बोलेको छ, कुनै प्रेस काउन्सिल बोलेको छ, कुनै तपाईँको महिला अधिकार कर्मी बोलेको छ, अनि हावा कुरा गर्ने हो। अहिले पछिल्लो समय त्यहाँ चाहिँ महिला अधिकार कर्मीहरू र सङ्घ संस्थाको साथीहरूले चाहिँ अन्त चाहिँ कम्तीमा धमलालाई, सञ्जिता धमलालाई कारवाही गर्नुपर्छ भनेर तपाईँको चाहिँ कम्तीमा त्यो आवाज चाहिँ पछिल्लो समय चाहिँ उठाएको छ। तर तपाईँको जसले तपाईँको चाहिँ त्यस्तो किसिमको प्रेस विज्ञप्ति फाल्ने अनि उसको वाक स्वतन्त्रको चाहिँ हनन भयो भन्ने व्यक्तिहरूले सिङ्गो त्यो सोसाइटीको पीडा चाहिँ किन नदेखेको होला मैले भनिरहेको छु कि। र अर्को कुरा तपाईँको चाहिँ त्यो धरानमा सञ्जितालाई बचाउनको निम्ति यो किन भइरहेछ भने नि, त्यहाँ सायद त्यो डिजाइनमै हुनसक्छ क्या, यो डिजाइनमा भएको पनि हुनसक्छ। किन भन्दाखेरि हेर्नुहोस् है, अहिले तपाईँको धरानमा हर्क साम्पाङ आए पछाडि त्यहाँ के के गर्नु पाएको छैन भने तपाईँको चाहिँ एक नम्बरमा गिट्टी बालुवामाथि दलाली गर्न पाएको छैन, दोस्रो नम्बरमा त्यहाँको चाहिँ वन जङ्गल र काठहरू तपाईँको चाहिँ दुई नम्बरे काम गर्नु पाएको छैन होइन, त्यहाँ चोरी गरेर बेच्न पाएको छैन, तेस्रो नम्बरमा कर्मचारी सरुवा बरुवा तपाईँको भ्रष्टाचार गर्नु पाएको छैन, चौथो नम्बरमा त्यहाँको हरेक विकासको परियोजनामा चाहिँ घुस खानु पाएको छैन। त्यस पछाडि त्यहाँ चाहिँ आज विशेष पार्टीभित्रको पार्टीले त दोस्नु भएन, ती पार्टीभित्रको दलालहरू आत्तिएका छन् क्या। किन आत्तिएका छन् भन्दाखेरि मेरो हर्क साम्पाङको चाहिँ चुनावी खर्च कति समथिङ 2 लाखदेखि 3 लाख कति भनेको मैले सुनेको थिएँ पहिला, उहाँ आफैले पनि सामाजिक सञ्जालमा चाहिँ त्यो पोस्ट गर्नुभएको थियो होइन।
हजुर, जम्मा हजुर।
अब उहाँको त 2-3 लाख रुपियाँ खर्च भएको छ, त्यो 4-5 महिनाको चाहिँ उहाँको चाहिँ सेलरीले पुगिहाल्छ, त्यो ठुलो खर्चै होइन। तर एउटा वडा अध्यक्ष बन्नलाई 30-40 लाख रुपियाँ खर्च गरेको छ, एउटा मेयर उपमेयर बन्नलाई हिजोदेखि अहिलेसम्म नेपालभरिको सबैको सम्म गरेर हेर्दाखेरि 50देखि 1 करोडसम्म, 1.5 करोडसम्म, 2 करोडसम्म खर्च गर्ने गरेका छन्। अनि त्यो तपाईँको चाहिँ एउटा वडा अध्यक्षको 5 वर्षको जम्मा तलब भत्ता सेवा सुविधा भनेको तपाईँको 15-16 लाख रुपियाँ अहिले पछिल्लो समय बढेर पुग्ला।
होइन र?
हजुर हजुर
15-16 लाख रुपियाँ नत्र तपाईँको 15-16 लाख रुपियाँ 5 वर्षमा चाहिँ तपाईँको उसको चाहिँ 15-16 लाख पनि तपाईँको चाहिँ आम्दानी हुँदैन भने पछाडि उसको तलब भत्ताले चाहिँ तपाईँको त्यो खर्च धान्नु नसक्ने भए पछाडि त्यहाँ भ्रष्टाचार गर्नु पाएको छैन, दलाली गर्नु पाएको छैन, तर आत्तिएका छन् क्या। अनि यो हर्क साम्पाङले कसरी सिद्धाउने भन्ने लाइनमा चाहिँ आज पुगेका छन्। र यो पोलिटिक्सलाई चाहिँ, पोलिटिक्स not a business क्या, होइन?
हजुर,
पोलिटिक्सलाई चाहिँ आज तपाईँको चाहिँ एउटा व्यापारिक केन्द्र बनाइयो हेर्नुहोस्। अब आउने दिनमा पनि धरानको पार्टीको भित्रको मान्छेले के अफवाह फैलाइरहेको छ, हर्क साम्पाङ यहाँ हार्छ, हराउनुपर्छ भन्ने उनीहरू लाइनमा छ। किन भन्दाखेरि उनीहरूले त राजनीति त व्यापार बनाएको छ। राजनीति भनेको तपाईँको चाहिँ व्यापार होइन क्या, व्यापार होइन।
भ्रष्टाचार गर्न पाएका छैनन्,
राजनीति भनेको चाहिँ सोसल सर्भिस हो, होइन? त्यो भएको कारणले गर्दाखेरि यसलाई व्यापार बनाउनु हुँदैन र व्यापारिक केन्द्र बनाउनु पर्छ भन्ने त्यहाँ चाहिँ बुझाइ भएका हिजोदेखि नेतृत्व गर्दै आएका चाहिँ नेतृत्व पङ्क्तिहरू भएको कारणले गर्दाखेरि पनि हर्क साम्पाङले आउने दिनमा सिद्धाउनुपर्छ र स्वतन्त्र व्यक्तिहरूलाई सिद्धाउनुपर्छ, जो तपाईँको राष्ट्र र राष्ट्रियताको निम्ति, विभेदको निम्ति हर तरिकाले तपाईँको चाहिँ बोल्छ नि, उसको पक्षमा होइन तपाईँको चाहिँ बोल्छ र तपाईँको भ्रष्टाचारको चाहिँ विरुद्धमा सशक्त ढङ्गले आवाज उठाउँछ। जो भ्रष्टाचार गर्न चाहँदैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ सिद्धाउनुपर्छ भन्ने लाइनमा चाहिँ लागि परेको छ हेर्नुहोस्। त्यसकै एउटा परिणाम, एउटा योजनाबद्ध गरेको कामको परिणाम चाहिँ अहिले धरानको काण्ड हो। त्यत्रो ठुलो यसले इस्यु नतिर बनाउँदै नबनाउनु पर्ने हेर्नुहोस्, होइन र? त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले कसरी हुन्छ सिद्धाउनुपर्छ। यी घमण्डी हुन्, यिनी तपाईँको चाहिँ जातिवादी हुन्, यिनी तपाईँको चाहिँ होइन विभिन्न किसिमको चाहिँ अराजकवादी हुन् भनेर आरोप लगाएर अफवाह फैलाएर भ्रम पैदा गरेर चाहिँ जनता कहाँ चाहिँ यसलाई गिराउनुपर्छ भन्ने लाइनमा चाहिँ यिनीहरू गएको हुँदाखेरि अब हर्क साम्पाङले सिद्धाउनुपर्छ भन्ने बुझाइ हो, तर त्यो सम्भव छैन हेर्नुहोस्, सम्भव छैन।
त्यो सम्भव छैन है। जस्तो सर यतिखेर केही समय अगाडि मात्रै मेरो हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको थियो, 81 भित्र हामी 81मा सम्ममा चाहिँ हामी 81 भित्र चाहिँ हामी पार्टी गठन गर्छौँ भनेर भन्नुभयो।
हजुर
यहाँ त मेरो हर्क साम्पाङसँग अलिकति नजिक पनि हुनुहुन्छ केही समयदेखि, जस्तो भेटघाट पनि यहाँहरूको भइरहेको छ होइन?
हजुर हजुर हजुर,
यो खुलाउन मिल्ने हो नमिल्ने यो थाहा भएन, तर पनि यहाँहरूको भेटघाट भएको मैले जानकारी पाइरहेको थिएँ होइन।
मिल्छ मिल्छ। यसमा यस्तो छ, यस्तो छ।
पार्टीगत हिसाबमा पनि कुरा हुन्थ्यो त्योहरूको, यहाँ यो पनि अलिकति खुला गरिदिनुहोस् तपाईँले होइन।
अब हामीले
के लाग्छ सर, यो कसरी अगाडि बढ्ला? यो 84मा चुनाव लड्ने हिसाबले अगाडि बढ्दै हो, 81मा पार्टी खोल्छु भनेपछि?
अब चुनाव त लड्नै पर्छ। चुनाव किन लड्नुपर्छ भने पनि यहाँ भ्रष्टहरूको बढी हाबी भयो, दलालीहरू बढी सक्रिय भए, यसलाई ठिक पार्नको निम्ति भए पनि चुनाव लड्नुपर्छ। अर्को कारण, देश दिनदिनै तपाईँको चाहिँ जटिल र गम्भीर अवस्थामा पुग्दैछ। देशको अर्थतन्त्र क्राइसिस हुँदैछ, वैदेशिक ऋण बढ्दैछ, देशमा बेरोजगार छ, उत्पादन छैन, उत्पादन भएको बिक्री हुँदैन, विदेशी लिएर खुवाउँछ होइन, स्वदेशी सबै खुवाउँछ, विदेशी विषादी सहित लिएर खुवाएको छ, मान्छे रोगी बनाएको छ, गरिबी बनाएको छ, शिक्षा दिएको छ, बुर्जुवा शिक्षा छ होइन, अनि मास्टर ब्याचलर +2 पढेको छ, जाई खोज्नको लागि हिब्रू ग्रिक भाषा फेरि जिरो बाह्र पढ्नु परेको छ, इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नु परेको छ, विभिन्न छन् त यी विविध समस्याहरू छन्। त्यत्तिकै जातीय छुवाछुत छ, विभेद छ, तराईमा तपाईँको चाहिँ त्यत्तिकै दाइजो प्रथा त्यत्तिकै तपाईँको चाहिँ समस्या छ होइन।
मेरो हर्क साम्पाङ आइसके पछाडि के यो सबै कुराहरू निर्मूल हुन्छ सर?
त्यो भएको कारणले गर्दाखेरि यसो छ, त्यो भएको कारणले गर्दाखेरि चुनाव लड्नुपर्छ र लिडर आयो, असल लिडर आयो भने सम्भव छ हेर्नुहोस्।
के लाग्छ यहाँलाई?
र हामीले सोचेको हाम्रो दृष्टिकोण पनि के हो भने विभेद गर्नुपर्छ भन्ने होइन, विभेदमुक्त समाज निर्माण गर्नुपर्छ, समानताको समाज निर्माण गर्नुपर्छ भन्ने एउटा लक्ष्य र उद्देश्य लिएको हुनाले पनि र नेपालको भाषा, धर्म, संस्कृति, इतिहास सबैको जगेर्ना गर्नुपर्छ, कसैले कसैलाई अपमान गर्नुहुन्न, एउटा सम्मान र समाज निर्माण गर्नुपर्छ भन्ने एउटा सोच बोकेको चाहिँ दृष्टिकोण, त्यो विचार बोकेर हामी विगत लामो समयदेखि यही सडकमा नेपालको खाल्टोमा हामी सङ्घर्ष गरिरहेको हुँदाखेरि पनि विचार मिल्ने साथीहरूसँग छलफल त भइहाल्छ र मेयर हर्क साम्पाङसँग हाम्रो छलफल भएको छ।
सर एउटा क्वेसन यहाँलाई यहाँ कुरा काटौँ। हजुर, पार्टी खोल्ने कुरामा
अब पार्टी खोलेको
कसरी अगाडि बढ्दैछ सर तपाईँहरूको यो? मैले यही क्वेसन गर्नेवाला थिएँ यहाँलाई।
अब यस्तो छ, सहकार्यको हिसाबले अब पहिलो नम्बरमा त सहकार्य नै हो होइन, सहकार्य हुनु जरुरी छ, व्यापक रूपमा सहकार्य हुनु जरुरी छ।
पार्टी त फेरि धरानबाट पूर्वबाट मात्रै होइन नि सर, विश्व नेपाल अधिराज्यभरिबाट सुरु गर्नु पर्ला।
त्यो तयारी त्यही गर्नुपर्छ होइन।
सुदूरपश्चिममा, मध्यपश्चिममा कसरी तयार भइरहेछ यहाँहरूको?
मैले उहाँहरूको टिमलाई पनि अब त्यही किसिमको चाहिँ कुराकानी गरेको होइन, देशैभरि तयार पार्नुपर्छ, यसरी हुँदैन। अब हाम्रो पनि अब मङ्गोलिया असन डाक्टर गोपाल गुरुङ भन्ने सङ्गठनमा छौँ, हामीले विगत लामो समयदेखि सङ्घर्ष गरिरहेका छौँ होइन। र मेरो हर्क साम्पाङसँग भोलि गएर राम्रो विचार मिल्दा साथीहरूसँग सहकार्य एकता त भइहाल्छ नि, ठुलो कुरै होइन नि होइन र। अब चाहिँ त्यो भएको कारणले गर्दाखेरि यसमा ठुलो विषय भएन, छलफल भएको हो, त्यसलाई त्यस्तो अब लुकाउनु पर्ने विषय केही पनि छैन। अब राम्रो कुरा मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा त भएन होइन, भोलि गएर सहकारी हुने नै हो। राम्रो मान्छेहरूलाई तपाईँको चाहिँ साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, उठाउनुपर्छ, राम्रो राम्रो मान्छेको चाहिँ एकीकृत हुनुपर्छ। यहाँ दलालै दलालको चाहिँ तपाईँ दलालै दलालको चाहिँ होइन सङ्ख्याले देश तपाईँको क्याप्चर गर्यो। यिनीहरूलाई सफाइ गर्नको निम्ति पनि राम्रो विचार भएका मान्छेहरू, इमान्दारी मान्छेहरू एकीकृत हुनुपर्छ।
हस् हस् सर, धन्यवाद।
हस्, धन्यवाद।